फोटो भिडियो खिच्यो भने पुग्न त पुगेन नि त होइन, अझै 2 घन्टा खिचेको भए पनि हुन्थ्यो। भरे छानेर हाल्ने बेलामा चाहिँ दुईवटा मात्रै है। फेरि क्याफेको नाम चाहिँ त्यहाँ रहेको छ, हजुरहरूले आफै पढ्न सक्नुहुन्छ साथीहरू। यहाँबाट चाहिँ एकदमै राम्रो फोटोहरू भिडियोहरू आउँदो रहेछ। मैले चाहिँ अघि लोकेसन पत्ता लगाइसकेँ। मेरो लागि चाहिँ किमा नुडल्स अनि बहिनीको लागि भेज मोमो। हामी चाहिँ फाइनल्ली यहाँ पुलमा हिँड्न थाल्यौँ साथीहरू, कस्तो डर लाग्दो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू र न्यू भ्लग स्टार्ट गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ जाँदैछु म र बुनु र राम्रो क्याफेमा, त्यो चाहिँ म पहिले पनि गएको थिएँ। कुन क्याफे भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत पनि देखाउन चाहन्छु साथीहरू। आजको मेरो आउटफिट। अब चाहिँ हामी ढिलो नगरेर जान्छौँ। भिडियो स्टार्ट गर्नको लागि मात्रै मैले यहाँनिर एकछिन रोकेको थिएँ। हामी दिदी बहिनी चाहिँ लाग्यौँ साथीहरू अब क्याफेतिर। हाम्रो चाहिँ अझै धेरैजना जाने प्लान थियो, मेरो साथीहरू पनि आउने प्लान थियो, तर उनीहरूले धोका दिएर म चाहिँ यो बुइनीसँग जाँदैछु होइन।
दुईजना मात्रै भयौँ।
झन् ठिक्क टाइममा उसलाई बोलाइहालेछु, नभए त एक्लै म पनि जान्न थिएँ, घर पो जान्थेँ। लाग्यौँ अब चाहिँ हामी सिटी चढेर जानुपर्ने हुन्छ यहाँदेखि। तिमी अलिक सानो रहेछौ होइन, त्यही भएर मेरो टाउको काटेर आउँछ होला के। आज चाहिँ फेरि दमक बन्द छ नि त साथीहरू, त्यही भएर सुनसान भइरहेछ है।
म हिल चप्पल लाएर आउनुपर्ने रहेछ।
हामी दुईजना मात्रै हल्ला गर्दै हिँड्नुपर्छ ल।
ल ल,
सिटी पनि भेटिहाल्यौँ। अब चाहिँ हामी जाने हो सरर है। कस्तो गर्मी छ है।
गर्मी छ।
यही सिटीमा चढ्दा मात्रै अलिअलि हावा आउँछ, नभए त हिँड्नु भने त बिहोस होइन्थ्यो होला।
हावै आउँदैन।
आज त पानी परेर शीतलै पो छ त, हावा चल्दैछ नि त।
पानी परेर शीतल भएको थियो।
अघि राति त लाइन गएर कति निस्यासियो निस्यासियो त्यो पानी आउनुभन्दा अगाडि।
ल्याउन अलिकति खाइदिन्छु फेरि मागेर म त केटाकेटीको।
अहिले रुन्छ।
म त राति
दाइकै छोरा रहेछ, जिस्काएको मात्रै खाँदिनँ।
भाइ हो, बहिनी हो कि भाइ हो तिमी?
तपाईँको छोरा दाइ?
छोरी हो।
छोरी हो? ए होइन, अचेल त कपाल जसले नि पालिदिन्छ नि त नि छोराको पनि। हिजो अस्ति मेरो छोराको लामो कपाल हुँदाखेरि खालि छोरी छोरी भन्नुहुन्थ्यो सबैले।
ए
अब आफ्नो पालो अरूलाई भन्ने अरे, कपाल काटेर छोरा बनाइहालेँ मैले त।
ए।
कपालले पनि धेरै फरक पार्छ नि त नि।
कपाल काटिदिनु भयो त?
के त्यस्तो देखिन्छ क्या केटालाई पनि, झुकिन त पाइन्छ नि त। हामी चाहिँ साथीहरू फाइनल्ली क्याफेमा पनि आइपुगिसक्यौँ। यो त हजुरहरूले बाहिरबाट देखेर थाहा पाइहाल्नुभयो होला, धेरै भाइरल फोटो हुन्छ नि त यहाँनिर, त्यही भएर। यहाँ नजिकै चाहिँ फुटसल रहेछ, फेरि भित्र गीत बज्दो रहेछ, भिडियो चाहिँ बनाइन्छ जस्तो छैन। आइपुग्यौँ साथीहरू, अब चाहिँ हामी भित्र जान्छौँ। त्यस पछाडि के के हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाइहाल्छु। हामी चाहिँ साथीहरू यहाँनिर माथि बस्ने ठाउँमा बसिराखेको छौँ। मेरो चाहिँ कपाल उडाएर सिटीमा आएको सबै हावाले हानेर बिजोग भएछ, तर पनि केही छैन है। अब चाहिँ यहाँ आइहाल्यौँ, इन्जोय त गर्नु पऱ्यो। कपाल पनि कोर्न भ्याएको छुइनँ मैले चाहिँ, हतार हतारमा आएको थिएँ बिहान आउँदाखेरि। म चाहिँ हजुरहरूलाई देखाउँछु यहाँबाट मुनि हेर्दा चाहिँ कस्तो देखिन्छ भनेर। क्याफेको नाम चाहिँ त्यहाँ रहेको छ, हजुरहरूले आफै पढ्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ मैले भिडियोमा देखेको थिएँ चिसो धुवाँ आउने खालको ठाउँ यस्तो भएको थियो, त्यो त थियो अरे साथीहरू, तर हिजो भर्खर सर्ट भयो अरे अनि बनाउनु लानु भएको छ अरे। अब आधी घन्टाभित्रमा बनेर आइसक्छ होला भन्नुभएको छ। त्यही भएर हामी चाहिँ अब एकछिन बस्छौँ, बसिजेलमा आयो भने ठिकै छ, भिडियो बनाइहाल्छौँ, आएन भने चाहिँ जानुपर्ने हुन्छ। त्यही धुवाको लागि अब पर्खेर बस्ने त कुरा हुँदैन साथीहरू। यस्तो गर्मी थियो है, त्यही भएर त्यो धुवाँ भएकोमा एक दुईवटा भिडियो बनाएर पुरा इलामवाला फिल आउँछ होला भनेर आएको त। हामी नै आएको बेला जहिले त्यस्तै हुन्छ क्या, जहाँ पनि सिद्धिराखेको हुन्छ सामानहरू, त्यहाँ अरू बेला फोटोमा थियो भने हुँदैन, हटिराखेको हुन्छ। बनाउँदिनँ यस्तो भयो, आफै हेर्दा आफैलाई बनाउँदै लाग्छ। अनि यता चाहिँ म हजुरहरूलाई देखाउँछु, यहाँ चाहिँ फुटसल पनि रहेछ फेरि, कति नजिकै पर बुनु बसिरहेछ, पुरा ऊ चाहिँ टिकटक बनाउँदैछ। हामी चाहिँ दुईजना मात्रै आएको छौँ नि त, साथीहरू आउने भनेर ठिक्क अहिले आउने बेलामा चाहिँ नआउने भएछन् क्या, त्यही भएर अनि अब जाने भनेर अब रेडी भएर आइहाल्यौँ। एकछिन भए पनि गएर आउने भनेर चाहिँ मन शान्तिको लागि हामी चाहिँ आइसकेको छौँ। खानेकुराहरूको पनि अर्डर चाहिँ दिइसकेको छौँ हामीले, सायद अब आउँछ एकछिनमा। कति राम्रो देखिएको यो चाहिँ। अब त्यहाँ गोलो ठाउँमा चाहिँ टन्नै टिकटकहरू फोटोहरू खिचेर जानुपर्ने हुन्छ। नआउनु आइसकेपछि अब यतिको चाहिँ है। यहाँ चाहिँ फेरि भुइँमा बसेर खाने ठाउँ रहेछ। यो चाहिँ फर्महरू बसेर खाँदै आनन्द हुन्छ नि हौ कुर्सीहरू भन्दा, तर लुगा आज अप्ठ्यारो छ नि त हाम्रो, त्यही भएर हामी चाहिँ कुर्सीमै बसिरहेको छौँ यहाँ सुरुमै। तल चाहिँ गीत बज्दैछ नि त, अनि मैले यहाँको भाइलाई भनेको थिएँ गीत चाहिँ अलिक सानो गरिदिनु है भाइ भनेको थिएँ, ल भन्नुभएको थियो। धन्न गीत अलिक सानै भएको छ। मैले बोलीले जित्नुपर्ने हुन्छ नि त, जता पनि म गएको ठाउँमा चाहिँ फेरि गीत यति ठुलो बजिराखेको हुन्छ कि म बोलेर पनि कभर गर्न सक्दिनँ। कोसिस चाहिँ गर्छु तर पनि अब चाहिँ म एकछिन बस्छु साथीहरू, बेला बेला हजुरहरूलाई म दामी दामी भिडियो बनाएर त देखाउने नै छु। अरूभन्दा पनि मलाई चाहिँ यहाँको यो ठुलो फेन मन पर्यो। गर्मीको बेला त आँखा पनि फेन र एसी बाहेक कहीँ जाँदैन। यो लगेर चाहिँ घरमा सुत्नु भने त सबैतिर हावा आउँथ्यो। मैले पहिले आउँदाखेरि नै विचार गरेको थिएँ क्या यो फेन। हामी त एकचोटि साथीहरू झन् थाहा छ ओपनिङै नभइकन पो आएको थियौँ त। अनि आइपुगेर पो यसो भित्र पसेको त आजदेखि होइन भोलिदेखि पो त ओपनिङ भन्नुहुन्छ। ए ल भनेर यहीँ माथि चढेर फेरि फर्केर गएको हामी। त्यस्तै छिटो छौँ क्या। राम्रो ठाउँ पत्ता लगाएपछि त सुरुवात होस् कि नहोस् अघि अगाडि आएर फोटो खिचेर जाने हो। यहाँ गोलो छ नि एउटा भाइरल फोटो खिच्ने ठाउँ त्यहीँनिर। तर साह्रै नजिकै हो भने यो फुटसल चाहिँ। बोयफ्रेन्डहरू त्यहाँनिर फुटसलमा खेल्न आउनु अरे, यता गर्लफ्रेन्ड आएर खाजा खाँदै उता हेर्दै सिसिटिभीको काम क्या, कोसँग छ के गर्दैछ भनेर है। त्यो चाहिँ दामी हुने रहेछ। सिसा पो रहेछ नि फेरि वरिपरि।
अँ, तर अस्ति नै आउँदा सिसा थिएन नि फेरि।
टक्कै अब सेती बहिनी सर्लक्कै सेतो मान्छे भने जस्तो टिटिटी टल्किँदो रहेछ त। साथीहरू यहाँबाट चाहिँ एकदमै राम्रो फोटोहरू भिडियोहरू आउँदो रहेछ। मैले चाहिँ अघि लोकेसन पत्ता लगाइसकेँ, त्यही भएर बहिनीलाई क्यामेराम्यान बनाएर म चाहिँ लागेँ फोटो सुट गरेर। यतिको भएर आएपछि अलिकति दिनै पऱ्यो नि त होइन।
हो।
यो फेरि मेरो नयाँ है, बहुत महँगो हो, त्यही भएर मेरो भन्दा यसको धेरै फोटो आओस्। धेरै बेला होला। कपाल चाहिँ आज मेरो भएन क्या, आउटफिटसँग म्याच नै भएन। कस्तो राम्रो बनाएर आउँछु भनेर सोचेको थिएँ कि हावा त्यस्तो उडिरहन्छ। चाहिँ बटाल्ने होला नि, मुनिबाट आन्टीहरू हेर्दै हुन्छ, कस्तो राम्रो लाग्यो। यस्तो गरेर यस्तो गरेर हेर्दाखेरि त आन्टीहरू पो आयो क्या। जे होस् साथी, तर बाहिर निस्किसकेपछि रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ होइन। अर्काले हेर्दैछ भनेर अब रुने कुरा आएन, त्यही भएर म त यस्तै खालको पोज चाहिँ आइरहेछ क्या म त आज। यता मेरो यहाँ मासु अलिक धेर भएको छ कि, त्यही भएर कस्तो मासु नै आउँछ क्या। मोटी हुँदैछु नि त म दिन ब दिन, त्यही भएर। यता चाहिँ यता देखाउनु, हाम्रो खानेकुराहरू पनि आइसकेको छ है। अब चाहिँ म ट्राई गर्छु है।
अझै मेरो आउनै बाँकी छ।
अलिक ढिलो हुने रहेछ नि सर्भिस चाहिँ।
अँ, त्यही त। ल दिदी खानु, चाख्नु न।
ए हाम्रो चाहिँ खाजाहरू पनि रेडी भएर आइसक्यो साथीहरू। मेरो लागि चाहिँ किमा नुडल्स अनि बहिनीको लागि भेज मोमो। यो चाहिँ मेरो किमा नुडल्सको पिरो, यता छ कोक। खाम ल अब।
खाम।
बहिनी चाहिँ आज पुरा प्योर भेज भएको रहेछ नि, उसको चाहिँ साउने व्रत रहेछ नि त। मै मात्रै होला व्रत नलिने। खाऊ त लु, कस्तो छ भन खाएर।
खाएर खाएर।
कति ठुलो गीत बज्दैछ भगवान्, कसरी कभर गर्नु मैले। मैले चाहिँ यो अघि चाखिसकेँ, एकदमै मन पर्यो मलाई। अरू बेला पिरो हुन्थ्यो र मैले खानु नखोजेको यो किमा नुडल्स, तर मैले आज पिरो नहालिकन बन्छ भने चाहिँ म खान्छु भनेको थिएँ। एकदम मिठो बनाएर ल्याइदिनु भएछ। पिरो बिना चाहिँ म खान्छु नि त, मिठो लाग्छ। पिरो भयो भने त फेरि गीत तलै चाहिँ ठुलो बज्दैछ। मैले आज भिडियो बनाउँछु के बोली बोल्यो फेरि, मैले आज भिडियो बनाउन पाउँछु जस्तो चाहिँ लागेन मलाई साथीहरू। अब चाहिँ हामी खान्छौँ। खाजा पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ मुनि। मुनि गएर चाहिँ टन्नै फोटो खिच्ने होइन बुनु। तिमीलाई स्वागत छ मेरो च्यानलमा।
हो, बाई बाई।
ढिलै भए पनि है, म चाहिँ फेरि सुरुमा स्वागत गर्न बिर्सिहालेँ, त्यही भएर अहिले बिचमा आएर गर्दैछु है।
अँ, ढिलो भए पनि कोही बात नै, एकदम राम्रो लागिरहेको छ।
कस्तो लागिरहेको छ तिमीलाई भन त लु? मेरो भिडियोहरू हेर्छौ कि हेर्दैनौ?
अँ, हेर्छु नि, सबै भिडियो हेर्छु, एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि।
होइन भिडियोलाई पुरै हेरेर?
अँ,
अब चाहिँ हामी जान्छौँ साथीहरू मुनि। मुनि पनि एक दुईवटा फोटो भिडियो त बनाउनु पऱ्यो। हामी चाहिँ यहाँ अघिदेखि आएर माथि मात्रै फोटो खिचिरहेको थियौँ, भिडियो बनाइरहेको थियौँ। अब चाहिँ हामीले खाजा खाने कार्यक्रम पनि सक्यौँ, जानु पऱ्यो हुन्छ साथीहरू। मुनि पुगेर भेट हुन्छ। अब हाम्रो चिसो हावा त आज खाइँदैन रहेछ बुनु है,
खाइँदैन, अर्को पालि अब।
नरिसाउ ल। अब म भरे धुवा फालिदिन्छु हुक्काको, खै खानु।
ल ल ल।
हामीले चाहिँ फोटोहरू पनि भिडियोहरू पनि बनाइसक्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ सिटी चढेर घरतिर। अहिले आउने बेलामा पनि मैले चाहिँ अलिकति भिडियो बनाऊँ भन्दै थिएँ कि, तर लेला लेला भन्दै गीत बजाउनु थाल्यो यति ठुलो साउन्डमा, अनि त्यही भएर मैले पनि छोडिदिएँ। अब जति छ त्यसमै अब खुसी हुनु पर्यो नि होइन। तर हामी केटी मान्छेलाई जति फोटो भिडियो खिच्यो पनि पुग्न त पुग्दैन नि त होइन।
पुग्दैन।
अझै 2 घन्टा खिचेको भए पनि हुन्थ्यो। भरे छानेर हाल्ने बेलामा चाहिँ दुईवटा मात्रै है, फेरि स्टोरेज मात्रै फुल हुने गरी खिचिन्छ, तर कुनै मन पर्दैन घर पुगेपछि। साथीहरू हामी चाहिँ आज हिँड्दै हिँड्दै पुल तर्ने भनेर जाँदैछौँ। कस्तो एकचोटि नजाने भनिसकेपछि चाहिँ नि गाडीहरू अहिले आपत परेको भए चाहिँ नलिकन जान्थ्यो होला कि, हिँड्दै जाने भनेको बेला चाहिँ सबैले उहाँ पछाडि चाकमा आएपछि पात पात पारिहाल्नुहुन्छ क्या।
छाता उडायो अन्त।
कति शीतलले। म चाहिँ फर्स्ट टाइम यसरी पुलमा हिँड्दै जान लागेको साथीहरू, त्यही भएर म चाहिँ भिडियो बनाउँदै जान्छु। यहाँ चाहिँ उहाँ चाहिँ बनाउनु हुँदैन किनभने डेन्जर हुन्छ नि त, छेउबाटै गाडीहरू सुइत सुइत कट्छ नि त, त्यही भएर साथी भएर मात्रै म चाहिँ यसरी हिँड्दै गएको। तर यी नजिकै हो नि त नि हाम्रो त, अब किन पैसा तिर्नु बेकारमा।
छैन धेरै।
यता पनि पुरा काम गर्दै हुनुहुन्छ है। अब ठुलो बाटो हुन्छ।
हेर्दै क्यामेरामा आयो भनेर उहाँहरूलाई।
तर एउटा कुरा चाहिँ आज नै जसले पनि आफैलाई हेरे जस्तो मात्रै लाग्छ क्या, च्यातेको लुगा लगाएर हिँडेर होला त्यस्तो भएको
हेर
हो। त्यसरी मसँग हिँड्नु सबैले हेर्छ अरे, हिँड्दै हिँडेको देखेर होला। अरू बेला एकचोटि सिटीमा हिँड्थ्यो, आज किन हिँड्दै हिँड्यो भनेर भिडियो बनाउन म छोड्दिनँ। अनि पुलमा हिँड्न थाल्यौँ साथीहरू, कस्तो डर लाग्दो क्या, रिङ्गटा लागेको जस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। कसैले फुत्तै मोबाइल तानिदिनु अरे। बिजोको अवस्थामा हिँडिरहेको छौँ आज हामी। नजिकै हो र के सिटी चढ्नु जतिखेर पनि भनेर हिँडेको। कहिले कहिले चाहिँ यस्तो पनि गर्छ है साथीहरू, म उटपटाङ। अघि सिटीमा चढेर गएको भए यतिखेर पुगिसकिन्थ्यो ठाउँमा। मुख कभर गरिहाल्यो, कसैले चिन्दैन। लाग्यो अब फाइनल्ली पुल कटेर हिँड्दै हिँड्दै आइपुग्यौँ। जिन्दगीमा अब चाहिँ म नहिँड्ने कसम खाएर आए साथीहरू।
यो बुढाबुढीहरू झरी हेर्दैछन्।
यस्तो गाह्रो सिटीमा हो भने 5 मिनटको बाटो हिँड्दै आएको आधी घन्टा यति लाग्यो हो। आमामा खै मुनु चिसो ल्याउ त। धन्न हामीले यहाँ क्याफेबाट कोक लिएर आएको थियौँ बोकेर। अघि हिँड्दा चाहिँ हावा आउँदैन, फेरि यहाँ रुखको मुनि बसेपछि हावा आउँछ नि उडाउने गरी।
अन्त नि
साह्रै रिस उठ्छ नि मलाई। कस्तो लाग्यो बुनी हिँड्दाखेरि
राम्रो रमाइलो त रमाइलो भयो, तर धेरै खिच्चा टाइप भयो क्या, गिल्ला लाग्यो आफूलाई।
नि? अन्त भनेको नहिँड्ने अब झन् साथी साथी थियौँ र हिँड्दै आएको, सबै गाडीबाट हिँड्यो भने ए गरेर हेरिरहेको हुन्छ क्या, फेरि लाजै मर्दो नि।
अन्त नि जिन्दगीमा केटीको अनुहारै नदेखे जस्तो भयो क्या होइन,
तन्देरले त ठिकै थियो साथीहरू, केही थिएन। महाकसम भर्खर अब उमेर पुगेर जान आँटेको बाजेहरूसम्म जिस्काउँदै हेर्दै जानुभयो।
बुढाबुढी नमार्नु गाडीको ड्राइभरहरूले होइन नजाने।
नजाने अब यस्तो छ पारा होइन। अब चाहिँ हामी पनि यहाँदेखि सरर स्कुटरमा जाने हो। स्कुटरमा नहिँदाखेरि त सबैले हेप्दा रहने
हो
बिचरा बहिनीहरू चाहिँ देखिरहेको थियो नि त हामीलाई। फेरि स्कुलको लाइन जस्तो लाइन लागेर हिँड्दै हिँड्दै लु जाऊँ लाग्यौँ साथीहरू।
लु हिँड्दै जाऊँ।
अब चाहिँ हामी म चाहिँ साथीहरू यहाँ पर स्कुटर रोकाएर भिडियो इन्ड गर्नको लागि हजुरहरूको सामु फेरि पनि आइसकेको छु। हामी चाहिँ अघि पुल पारीसम्म हिँड्दै हिँड्दै आयौँ नि त साथीहरू। अनि त्यहाँदेखि चाहिँ स्कुटरमा आएर बहिनीलाई पनि मैले चाहिँ बाह्र घरैमै छोडिदिएँ। पूर्णिमा बहिनीको घर चाहिँ बाह्र घरै नै हो नि त, त्यही भएर अहिले चाहिँ म निकै पर आइसकेको छु। भिडियो इन्ड गर्नु पऱ्यो भनेर हामीले चाहिँ आज चार पाँचजना साथीहरू मिलेर ब्रोडवे क्याफे जाने भनेर हिजै प्लान गरेको थियौँ। तर साथीहरू चाहिँ लास्टमा जाने बेलामा आएर प्लान चेन्ज गरे नि त, नआउने भएछन्। त्यही पनि केही छैन साथीहरू, अब प्लान गरिहाल्यौँ, जाने भनेर रेडी भएर घरबाट हिँडिहाल्यौँ। त्यही भएर पूर्णिमा बहिनी र म मात्रै भएर भए पनि एकछिन क्याफे घुमेर आइसक्यौँ। त्यहाँ चाहिँ हामीले भिडियोमा देखेको थियौँ नि त, चिसो धुवाँ भएको ठाउँ, त्यस्तै होला भनेर गएको थियौँ। हुन त हो रहेछ, तर पनि हिजो लाइन सर्ट भयो त्यसको, त्यही भएर बिग्रिएको रहेछ। अब आधी घन्टा एक घन्टामा आउँछ होला भन्दै हुन्थ्यो, त्यही पनि के पर्खिराख्नु हो भनेर अलिकति खाजा खाजा खाएर फोटो सोटो खिचेर हामी चाहिँ अब घर पनि पुग्न लाग्यौँ। सायद पूर्णिमा बहिनी चाहिँ घर पनि पुगिसक्यो होला। भिडियो चाहिँ त्यस्तो खासै केही पनि छैन साथीहरू, सबै उहाँ चाहिँ गीत बजिरहेको रहेछ क्याफेमा, त्यही भएर मैले चाहिँ धेरै भिडियो बनाउन पाइनँ। गीत मरेको बेला अलिअलि क्लिप लिएँ, त्यही जोडेर अब चाहिँ म भिडियो बनाउँछु साथीहरू। भिडियोलाई चाहिँ पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने साथीहरू। अब चाहिँ म सरासर घर जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ कति घरबाटै भिडियो सुरु गरौँ इन्ड गर्नु भनेर अचेल चाहिँ म बाहिरै सुरु गर्छु अनि बाहिरै इन्ड गर्छु। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.